नमस्कार साथीहरू, पाम्सको नयाँ प्रणाली लागू भएसँगै तपाई पाम्स भिटुमा खरिद आदेश कसरी भर्ने, यदि खरिद आदेश भर्दा कतै बिग्रिने पो हो कि भन्ने चिन्तामा त हुनुहुन्न? यदि हुनुहुन्छ भने यस भिडियोले तपाईलाई सहज तरिकाले खरिद आदेश भर्न मद्दत गर्नेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईले कार्यालयबाट खरिद गर्न लाग्नुभएको सामानहरूको विवरण बनाउनुहुन्छ। दर रेटका लागि सूचीदर्ता गरिएका कम्तीमा 3वटा फर्महरूमा पठाउनुहुन्छ। ती 3वटा फर्मबाट प्राप्त दर रेटलाई तुलना गरी न्यून दर रेट पेश गरिएको फर्मबाट सामान खरिद गर्न कार्यालयबाट निर्णय गराउनुहुन्छ। त्यसपछि खरिद प्रक्रियाको लागि तपाईले पाम्समा खरिद गर्न लाग्नुभएको सामानको नाम, परिमाण, दर सहितको विवरण भर्नुपर्ने हुन्छ, जसका लागि आइडी लगइन गर्नुहोस्। अभिलेख प्रविष्टिमा क्लिक गर्नुहोस्। यहाँ तपाईले सम्पत्ति तथा जिन्सीसँग सम्बन्धी देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोस्। देब्रे साइडमा तपाईले खरिद आदेश 402 देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोस्। अब एड न्यूमा क्लिक गर्नुहोस्। कार्यक्रममा क्लिक गर्नुहोस्। यहाँ तपाईले कार्यालयको बजेट शीर्षक उपशीर्षकभित्र कुन कुन कार्यक्रमको लागि बजेट छुट्याइएको छ सोको विवरण देख्न सक्नुहुनेछ। यदि तपाईले प्रणाली व्यवस्थापनभित्र अन्य व्यवस्थापन अन्तर्गत कार्यक्रमको बजेट सीमा सम्बन्धी विवरण भर्नुभएको छैन भने यहाँ कार्यक्रममा यी विवरणहरू देख्न सक्नुहुने छैन। त्यसैले कार्यक्रमको बजेट सीमा सुरुमा राख्नुपर्ने हुन्छ। कार्यक्रमको बजेट सीमा सम्बन्धी भिडियो तलको डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्न सक्नुहुनेछ। अब तपाईले कुन शीर्षक अथवा कार्यक्रम अनुसार सामान खरिद गर्न लाग्नुभएको हो सो अनुसार छनौट गर्नुहोस्। निर्णय मिति भनेको स्थानमा सामान खरिद गर्नका लागि कार्यालयबाट गरिएको निर्णय मिति राख्नुहोस्। निर्णय नम्बर राख्नुहोस्। खरिद विधिमा क्लिक गर्नुहोस्। तपाईले खरिद गर्न लाग्नुभएको सामान कुन विधिबाट खरिद गर्न लाग्नुभएको हो सो अनुसार छनौट गर्नुहोस्। यदि 10 लाख भन्दा तल सामान खरिद गर्दै हुनुहुन्छ भने तपाईले न्यून दर रेट पेश गर्ने फर्मबाट सोझै खरिद गर्न सक्नुहुनेछ। कुन आपूर्तिकर्ता वा फर्मबाट सामान खरिद गर्दै हुनुहुन्छ छनौट गर्नुहोस्। कहिलेसम्म सामान आपूर्ति गर्नुपर्ने हो सो मिति खुलाउनुहोस्। र खरिद गर्न लाग्नुभएको सामानको विवरणको आधारमा सम्पत्तिको प्रकार, उपसमूह, उपशीर्षक छनौट गरी सम्पत्तिमा सामानको नाम टाइप गर्नुहोस्। तपाईले खरिद गर्न लाग्नुभएको सम्पत्ति वा जिन्सी कुन प्रकारको हो, कुन उपसमूह उपशीर्षक अन्तर्गत पर्दछ, एउटा स्टोर किपरलाई सोको जानकारी हुनुपर्दछ। यदि खरिद गर्न लाग्नुभएको सामानको नाम सम्पत्तिमा देखा परेन भने तपाईले सम्पत्तिको म्यापिङ राम्रोसँग गर्नुभएको छैन। सम्पत्तिको म्यापिङ सही तरिकाले गर्नुपर्ने हुन्छ। सम्पत्तिको म्यापिङ सम्बन्धी भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्न सक्नुहुनेछ।
अब तपाईले खरिद गर्न लाग्नुभएको सम्पत्ति वा जिन्सीको स्पेसिफिकेसन खुलाउनुहोस्। कतिवटा खरिद गर्दै हुनुहुन्छ परिणाम उल्लेख गर्नुहोस्। इकाइ छनौट गर्नुहोस् र प्रति इकाइ दर उल्लेख गर्नुहोस्। केही कुरा प्रस्ट्याउनु पर्ने छ भने कैफियतमा उल्लेख गरी प्लसमा क्लिक गर्नुहोस्। यसै अनुसार खरिद गर्ने सबै सामानको नाम अनुसार सम्पत्तिको प्रकार, उपसमूह, उपशीर्षक, सम्पत्ति, स्पेसिफिकेसन लगायतका विवरणहरू भरी प्लसमा क्लिक गर्दै जानुहोस्। अन्त्यमा खरिद गर्न लागेको सबै विवरणहरू भरिसकेपछि एकपटक विवरण चेक गर्नुहोस् र ठिक छ भने सेभ अलमा क्लिक गर्नुहोस्। अब तपाईले ड्यासबोर्डमा भर्खरै भर्नुभएको खरिद आदेश देख्न सक्नुहुनेछ। अब कार्यमा क्लिक गर्नुहोस्। यसलाई अझै सच्याउन सक्नुहुनेछ, जसका लागि एडिटमा क्लिक गर्नुहोस्। सच्याइसकेपछि सेभ अलमा क्लिक गर्नुहोस्, एस गर्नुहोस्। अब यो खरिद आदेशलाई लेखामा फरवर्ड गर्नुपर्ने हुन्छ, जसका लागि फरवर्डमा क्लिक गर्नुहोस्। प्राप्तकर्ताको भूमिकामा लेखा छनौट गर्नुहोस्। शाखामा आर्थिक प्रशासन शाखा छनौट गर्नुहोस्। लेखामा कसलाई पठाउँदै हुनुहुन्छ नाम छनौट गर्नुहोस्। संक्षिप्त बेहोरामा कार्यालय मसलन्दा सामान खर्च कार्यक्रम अन्तर्गत सामान खरिद गर्न सिफारिसका लागि अनुरोध छ भनी टाइप गरी यसमा क्लिक गर्नुहोस्। हामीले भर्खरै इन्ट्री गरेका खरिद आदेशलाई लेखामा फरवर्ड गरिसक्यौँ। अब लेखाले सो खरिद आदेश चेक गरी स्वीकृत गर्छ र फेरि तपाईले स्टोर किपर आइडीबाट अवस्था हेर्न सक्नुहुनेछ। अहिले लेखामा गएको छ, यो खरिद आदेश लेखामा गएको छ। अब लेखाले स्वीकृत गरिसकेपछि यो खरिद आदेशलाई तपाईले स्वीकृत भएको लिस्टमा देख्न सक्नुहुनेछ। त्यसपछिका स्टेपहरूको लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।